सम्पूर्ण विश्वासीजनहरूलाई जय मसीह। अहिले हामी भेडेटार भन्ने ठाउँमा छौँ, भेडेटारको माथि भ्यू टावरमा। र मैले कति कोसिस गरेँ यहाँको दृश्य कैद गरेर ल्याउनको लागि, तर यस ठाउँको मौसम हरेक समय जाडो र हुस्सो लाग्ने भएकोले गर्दाखेरि यहाँको दृश्यहरू लिनलाई अलिक गाह्रो भइरहेको छ। तर पनि म तपाईँलाई जति सक्दो यहाँको दृश्यहरूलाई देखाउने कोसिस गरिरहेको छु। यो ठाउँ चाहिँ यस्तो ठाउँ हो कि गर्मी महिनामा आउँदाखेरि पनि जाडै नै हुने। यहाँ नेपालको झन्डा देखाउन चाहन्छु। यो भ्यू टावरको माथि छौँ हामी। तपाईँहरू यदि कोही अहिलेसम्म भेडेटार आउनुभएको छैन भने यो चाहिँ एकदमै राम्रो ठाउँ हो। यहाँ तपाईँ आएर शान्तसँग बस्न सक्नुहुन्छ, प्रार्थनामा समय बिताउन सक्नुहुन्छ, क्वाइट टाइममा प्रभुको उपस्थितिमा आउन सक्नुहुन्छ। र यो अति नै राम्रो स्थल छ। यहाँ हाम्रा मित्रहरू हुनुहुन्छ तल, उहाँहरूले फोटो खिचिरहनु भएको छ, पास्टरहरू हुनुहुन्छ। म यस टावरको अब तलतिर जाँदैछु। विभिन्न ठाउँहरू हुनुहुन्छ यहाँ। यो चाहिँ भ्यू टावर एकदमै राम्रो छ। हाम्रा पास्टरज्यूहरू फोटो खिचिरहनु भएको छ, तर उहाँहरूलाई पनि गाह्रो भइरहेको छ हुस्सुको कारणले गर्दाखेरि, कुहिरो लागेको कारणले गर्दाखेरि फोटोमा पनि राम्रो क्वालिटी आएको छैन। सबैजना फोटो खिच्ने काममा व्यस्त हुनुहुन्छ। सिम्सन हुनुहुन्छ। पास्टरजी जय मसीह। अनि कस्तो लागिरहेको छ त भेडेटारमा?
अलिअलि चिसो लागिरहेछ, ज्याकेट ल्याउनु बिर्सिएछ, गाडीमै ज्याकेट राखियो।
जाडो जाडो भयो हुँदैछ।
फर्स्ट टाइम हो, अलिक कुहिरो लागेर केही देखेर आउँछु घाम लागेको बेला।
फेरि घाम लागेको बेलामा आउने। ल है, यो चाहिँ भेडेटारको भ्यू टावर छ। यहाँबाट चाहिँ धरानका धेरै दृश्यहरूलाई तपाईँले नजर गर्न सक्नुहुन्छ। अनिल भाइले चाहिँ एकदमै राम्रो राम्रो फोटो खिचेर हामीलाई एकदमै रमाइलो गराइरहनु भएको छ। यो चाहिँ भेडेटारको भर्याङ, यो भर्याङ हो भेडेटारको।
भर्खर नयाँ बनिहाल्छ क्या हो यो है? कफी क्याफे स्याफी बनाउनु खोजिहाल्छ क्या यहाँ।
हजुर। मलाई लाग्छ अलिक मोटो मोटो साथीहरू दिनको एकपल्ट यो सिँढीमा चढेर ओर्लिने गऱ्यो भने सायद छिटै नै आफ्नो सक्ने हुनेछ। ल, हाम्रो भेडेटारको भ्यू टावर पनि लगभग सकिएको छ। अब हामी भेडेटार अवलोकन गर्न गइरहेछौँ। यहाँ भ्यू टावरमा यहाँ निर्माणका कुराहरू पनि भइरहेछ। यहाँ बुवाले इँटा लिएर जानुहुँदैछ।
भन्ने बेला त भोटेटार भन्छ जस्तो लाग्थ्यो, भेटेटार रहेछ।
भेडेटार हो, भेडे भेडेटार।
भेडे रहेछ।
ल।
टार घुमियो भ्यू टावरमा, अब जाँदैछौँ भेडेटार बजारतिर।
यो हामीले लाँदैछौँ चितवनमा लाली गुराँस।
दर्शकबिन, यो चाहिँ भेडेटारको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ भेडेटारको शालिग।
त्यसो भए अर्कोचोटि चाहिँ कन्फरेन्स गर्ने पक्का पक्की भयो त क्या।
ल हेर्नुहोस्, यो चाहिँ इमान सिंह चेम्जोङको शालिग रहेछ। एकदमै रमणीय दृश्य। तपाईँहरू आउनुभयो भने यो ठाउँमा धेरै नै रमाउन सक्नुहुनेछ। हाम्रो गाडी पनि आइपुगेको छ। यहाँको एकदमै ताजा सागसब्जीहरू एकदमै हेर्दै खाउँ खाउँ लाग्ने। अनि
120 यसलाई नि।
धनकुटाको एकदमै प्रसिद्ध यो छुर्पी देखाउन चाहन्छु तपाईँलाई।
अनि अरू के
छुर्पी कसरी गोटाको?
140।
यो एउटा गोटाको 140।
अनि यसलाई कसरी काट्ने हो?
तातो पानीमा।
घरमा लगेर काट्नै सक्दैन।
काटेको पाइन्छ।
यो छुर्पी हो, छुर्पी मन पर्नेलाई पनि एकदमै राम्रो।
काटेको छ।
के
साग कसरी मुठाको? वा, यो दामी रहेछ नि त, चाइनिज साग।
यो सबै छुर्पी हो।